हो। सो देवानी फिराद पत्रमा, फिराद पत्र भनेको देवानी इस्युजहरू भयो, यसमा खुलाउनु पर्ने विषयहरू भनेको त्यही कुरा के खुलाउनु पर्यो, फिराद गर्ने हकदैया छ कि छैन, फिराद हकम्यादभित्र छ कि छैन, त्यो सम्बन्धित कानुन बमोजिम हो कि होइन, कुन कानुन टेकेर आयो त भन्नु पर्यो नि। कानुन, अदालतको क्षेत्राधिकार छ कि चारवटा यही हो, सबैतिर हो। हेर्नुहोस्, अदालतमा लिखत पेश गर्दा प्रवेश गर्दाखेरि के हेर्नुपर्छ मुख्य रूपमा भन्दा यही कार्यविधि कानुनका चारवटा कुरा त हेर्नै पर्यो। हकदैया हेर्नु पर्यो, हकम्याद हेर्नु पर्यो, क्षेत्राधिकार हेर्नु पर्यो, सम्बद्ध कानुन हेर्नु पर्यो, ढाँचा हेर्नु पर्यो, होइन? यी कुराहरू हेरेर चाहिँ गर्न सकिन्छ। यो कण्ठ पार्न सकिन्छ। सङ्गठित संस्थाको तर्फबाट हो भने अख्तियारनामा चाहियो, अख्तियारी होइन, फल्ना जोइन्ट भेन्चरको तर्फबाट, फल्ना अड्डाको तर्फबाट मेरो हकमा समेत भनेर पनि त्यसरी आउँछ। त्यो भनेको के हो त, सङ्गठित संस्था हो, त्यही भएर कानुनी व्यक्तिको हकमा अख्तियारी चाहिन्छ। सार्वजनिक हित सरोकार निहित रहेको विवाद छ भने त्यो दर्ता गर्न अनुमति, हिजो हामीले कुरा गरेका थियौँ नि, याद छ? देवानी विषयमा सरकारको सार्वजनिक सम्पत्तिको विषयवस्तुमा चाहिँ म सार्वजनिक हितको विषयवस्तुमा क्वेसन उठाउनु पर्यो भने पहिला अनुमतिको निवेदन दिने, अनुमतिको निवेदन त्यही दिन एड्रेस हुन्छ, त्यसपछि बल्ल दर्ता हुन्छ। हिजो कुरा गरेका थियौँ, याद गर्नुभयो त्यो विषय। संरक्षक माथवर हकवालाको हकमा भए त्यो संरक्षक हो भन्ने कागज चाहियो, माथवरीको कागज चाहियो। मुद्दा दर्ता गर्नको लागि कानुन बमोजिमको अनुमति लिनुपर्ने छ भने अनुमति लिनु पर्यो। जस्तो सरकारी कर्मचारीलाई यदि मुद्दा चलाउने हो भने विभाग अथवा उसको सम्बन्धित निकायबाट अनुमति लिनुपर्छ, अनुमति लिएर मात्रै मुद्दा चलाउनु पर्दछ। फिराद दावीसँग सम्बद्ध कानुन कुन हो, फिराद पत्रमा उल्लेख गरेका प्रमाणहरू सिलसिलेवार छ कि छैन, अनि अर्को भनेको फिरादको सन्दर्भमा अदालती शुल्क छैन भने पनि दर्ता हुँदैन है। कोर्ट फीको कुरालाई अनिवार्य रूपमा दस्तुर र कोर्ट फीको अदालती शुल्क राख्नु पर्यो, निश्चित ढाँचा चाहियो, अब फिराद पत्रमा संलग्न कागजातहरूलाई प्रमाणित गरेको हुनु पर्यो है, त्यो अनि वादी प्रतिवादीको नामहरू सबै कुराहरू त्यो खुलेको हुनु पर्यो। कम्तीमा पनि 8-10 वटा कुराहरू भयो भने तपाईँको यो लिखत चाहिँ के हुन्छ त, फिराद चाहिँ के हुन्छ, अब दर्ता हुने कन्डिसनमा जान्छ।